नमस्ते साथीहरू, welcome back mister खिनम्यानको युट्युब च्यानलमा। तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना ठिकठाक छौँ। तपाईहरुको व्यस्त समयलाई व्यवस्थापन गर्दै हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। उसै त यो संस्कार संस्कृति कुराहरू राख्ने भएर तपाईहरु टाइम दिएर पनि हेरिरहनु भएको छ, आभारी छौँ। र यति बेला म ताराखोला गाउँपालिका 2 अर्गलमा जुन मगर संस्कृति अन्तर्गत मगर परम्परा मगर चलन अनुसार यो ठाउँमा जन्म संस्कारको विषयलाई लिएर पुत्र बधाई गर्दै गरेको अवस्थामा छौँ हामी यति बेला। र तपाईहरुले यो पुत्र बधाईदेखि लिएर धेरै खाले कुराहरू हाम्रो पहिलाको भिडियोहरूमा पनि हेर्नु भएको छ। त्यही अनुरूप आज पनि हामी थोरै अपडेट गराउँ, त्यति बेला सबै कुराहरू नपुग्न सक्छ। धेरै सन्दर्भ सामग्रीहरू हामीले राखिराख्नको लागि ट्राई गरिरहेछौँ। र यहाँनिर चाहिँ टक्क लाएर किगल्तामा यहाँनिर पुत्र बधाई पुरपुराईको विषयमा अहिले यति बेला जुग्या खेल्नको लागि यहाँनिर यो सामग्रीहरू तयारी गर्दै गर्नुभएको दृश्य तपाईहरुले हेरिरहनु भएको छ। यो के हो भने पुत्र बधाईमा गोपिचन नाच, गोपिचनको कथासँग सम्बन्धित हुन्छ। गोपिचन राजा रानीहरू त्यो हुन्छ। अनि त्यसपछि तिनीहरूले चाहिँ टक्क लाएर अहिले चाहिँ उतापट्टि घरमा धेरै खाले कुराहरू गर्दै गर्नुभएको छ। त्यहाँनिर गोपिचनको कथाहरू भन्दै नाच्दै गाउँदै बजाउँदै कार्यहरू भइरहेको छ भने यहाँनिर गोपिचनले धेरै तपस्या गरेर के के मागेर पूजाआजा गरेपछि छोरा जन्मिन्छ। छोरा जन्मिएसँगै अब यहाँनिर छोराको विवाह गर्नुपर्ने हुन्छ। विवाह गर्नको लागि बाजागाजा तयारी गर्दै गरेको होइन मामा, यो हो कि कसो हो, केही छ हजुरको भन्नु?
हजुर, त्यही नै हो, त्यही नै हो।
यहाँनिर चाहिँ प्राय गरेर ज्वाइँ चेलाहरू भनेको भान्जा अथवा छोरी लगेका ज्वाइँहरूको यो ज्वाइँहरूले यहाँनिर चाहिँ यो बाजागाजा लगेर बजाउने रमाइलो गर्ने हुन्छ। हामी हेर्दै गरौँला, क्रमशः हेर्दै जानेछौँ, देखाउँदै जानेछौँ है त। Stay tune guys.
यो निकै छिप्पिएको
खरा रहेछ, खरा रहेछ।
यो त मर्नै नमर्ने। मेरो छोरी जब मैले नाना नानी
हामी यति बेला मगर संस्कृति अनुसार पहिलो सन्तान छोराको जन्म पश्चात पुत्र बधाई स्थानीय भाषामा पुरपुराई भनेर भनिन्छ। सोही सन्दर्भमा छौँ। प्योर ज्वाइँ है, प्योर ज्वाइँ यो चाहिँ।
यस्तो हुनुपर्छ क्या,
त्यतिको लगाएर पऱ्यो नि।
कसैले नचिनुन् क्या है त।
उता सबैलाई है पहिराको जतिलाई।
ल ओ जुग्या होला
आँखा पर्ने पो हो क्या त, आँखा।
त्यो होला थोरै के बाँच्छ गर्ने लगा
सुक्छ क्या, सुक्यो भने भइहाल्छ।
माथि लगाइदिनु
होइन कि यहाँ के
हो, योलाई पनि बाँध्नुहोस् त, योलाई शुद्ध
म सानो पछि पछि
कोही छैन साथी के तारी माथि घरै मुनि सल्लेरीको
आमा आमा, ओइ छोटो
लगातार छ।
यही हो साथ नि
यो पनि होला नि। हल्लाउ त एकछिन झ्याक झ्याक बनाउँछु।
हल्लिएछ।
ल एकछिन नाच त खोइ, एकछिन नाच त खोइ। ल एकछिन यहाँ नाच्नु पर्छ, लु नाच। राजा अघि अघि आमा यहाँ एकछिन नाच्नु पर्छ।
ल यहाँ चाहिँ अगाडिको जुन गोपिचनमा धेरै के भन्छ प्रार्थना माग गरे बमोजिम माग गरेसँगै एउटा छोरा जन्मिन्छ। छोरा हो गोपिचन, उनैको चाहिँ विवाह हुन गइरहेको छ। यहाँनिर विवाहको लागि अगाडि बढेको। यहाँ चाहिँ यो चाहिँ विवाह हो है, गोपिचनको विवाह जन्ती जाने। ल
यस्तो कि
ल ल ल
हाम्रो भनेको कस्तो छ भने कार्यक्रमले गर्दाखेरि गरेका यो चाहिँ अब दुःख के गरे यो चाहिँ सुखको दिन हो।
भयो।
अब दुःखको दिनलाई त अब दुःखमा चाहिँ रमाउने दिन आउँछ र त्यसलाई चाहिँ यसलाई चाहिँ विवाह गर्ने हो क्या हामीले चाहिँ।
यो विवाह हो क्या, विवाह पर्नु।
अब अहिले चाहिँ हाम्रो त्यसको विवाह गर्ने हो।
ल खै ल ल
विवाह भन्दा पनि अब त्यसको त्यो निकाल्यो क्या अब त्यसको
जन्ती लौ लौ एक्लै हो दुइटै
छैन नि त, अब के नि त।
बजाउ बजाउ ओइ खानामा ल
यसले कता जमालाहरू गर्छ।
खाना चिया खाँदै हुनुहुन्छ
भाइ भाइले हो क्या जन्ती लिएर आएको छ जिम्मा, भाइको जिम्मा
जस्तै लाग्यो।
कहाँबाट ल्याएको?
बजार।
एकदम रमाइलो।
अहिले हामी यहाँ भर्खर हेऱ्यौँ गोपिचनको कथा अन्तर्गतको यो गोपिचन नाचमा यहाँ चाहिँ टक्रक्क लाएर जेठो छोरोको जन्म पश्चात पुत्र बधाईमा गोपिचनको विवाह हो यो। हेर्नु भएको छ तपाईँहरूले।
जनताको साथमा यहाँ सारङ्गी वादक पनि देख्न सकिन्छ। सारङ्गी वादक पनि यहाँ आउनुभएको छ।
यता यता
नदुखाउ है अब तिम्रो मन।
गीत गाउनु पर्यो के?
सिरकुल सिराको मेरो छैन
उता फर्केर, उता फर्केर। ल ल
अझै मेरो खाना छैन।
हजुर होइन, यस्तै गरी ध्यान पाउने हो हजुर। यही पनि अब उत्यानो दिएर लगाइरहेको हजुर।
के राख्ने हो र? मेरो त के पनि छैन बुढो, होटेल ड्याम हुन्थ्यो, देउसी ड्याम हुन्थ्यो, मलाई त ड्याम हुन्थ्यो।
दया होस् हजुर, दया होस् हजुरलाई, दया होस्, दया होस्। हजुर हजुरहरूको इच्छा छ भने यसो हजुर। दया होस्, दया होस्, जम्मैले दया होस् हजुर, दया हजुरलाई दया होस्।
मान्छेहरूलाई त
पैसा कति उठ्यो? पैसा त उठेनन्।
आउनुहोस् आउनुहोस्, लास्ट
खै मलाई पनि देऊ पैसा।
आउनुहोस्, लास्ट अब।
भएको छ पुत्र बधाई विशेष। यो ताराखोला गाउँपालिकाभरि नै मगर चलन अनुसार जेठो सुपुत्र अथवा छोरा जन्मेपछि पुत्र बधाई अथवा पुरपुराई मनाउने चलन हुन्छ। र यहाँनिर मैले यो मिस्टर खिनम्यानमा अर्गलमा मनाइने यो पुत्र बधाई पहिलेको 2-3 वर्ष अगाडिको भिडियोहरूमा पुरै राखेको कारणले अहिले भने मैले यो छोटकरीमा यो रमाइलो गरेको एउटा यो पुदाईको सबैले हेर्ने आकर्षण भनेको यो जुग्या खेलेको नै भएको कारणले मैले यति नै राखेको छु। बाँकी यो पुत्र बधाई विशेष हेर्न चाहनुहुन्छ भने मेरो 2 वर्ष अगाडिको पुत्र बधाई सर्च गरेर अथवा तल भिडियोको लिङ्क छ, त्यहाँ गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। अहिले भने हामी यति नै राख्छौँ है। तपाईँहरूको व्यस्त समयलाई पनि व्यवस्थापन गर्दै हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद। अब आइन्दाका दिनहरूमा पनि यसरी नै साथ दिँदै गर्नुहोला। हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्।
मेरो बोटसँग फिर्ता चाहियो डबल।
प्रतिक्रिया छ भने कमेन्ट बक्समा छोड्नुहोस् र भिडियो मन परे लाइक गर्नुहोस्, अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोस्।
ल बोची त देऊ त, ल ल ल ल।
अहिले भने हामी छुट्छौँ।
टन्नै उठेर नि त पैसा सारङ्गी बजाएर यस रमाइलोसँगै पैसा पनि आयो होइन त।
जय नेचर, जय कल्चर, जय technology. Good bye, take care.
के गर्ने यो पैसा?
यो अब समितिमा आधा आधा हामीले।
ओहो ल ठिक छ, ल
समितिलाई बुझाउने हो हामीले।
ल ल ल।